धमाधम समातेर भित्र हालेको
यो दृश्य हो माइतीघर मण्डलाको। दर्शकबिन, यहाँ चाहिँ जेनजी समूहले आज 11 बजेदेखि प्रदर्शनी गर्ने भनेर तोकिएको थियो र यहाँ जति पनि उपस्थित हुन्छन् जेनजी समूहका अगुवाहरू, उहाँहरूलाई धमाधम पक्रिँदै प्रहरी कार्यालय, प्रहरी गाडीमा राखिँदैछ र नियन्त्रणमा लिइरहेका छन्। हामी यहाँ देख्न सक्छौँ सबै दर्जनौँको सङ्ख्यामा पक्राउ परिसकेका छन् र अझै पनि पक्रिने क्रम जारी भइरहेको छ। हामी यहाँ देख्न सक्छौँ दृश्यमा यहाँ यो दृश्य एकदमै भयानक छ दर्शकबिन। यहाँ चाहिँ जेनजी अगुवाहरूलाई सबैलाई नै पक्रिँदै हालिएको अवस्था छ।
पक्राउ परिरहेका छन्। यहाँलाई हामी देखाइरहेका छौँ। यति बेला हामी घाइते भए पनि उहाँहरूलाई सबैलाई भित्र चाहिँ गाडीमा हामी
यहाँ दर्जनौँको सङ्ख्यामा हालिसकिएको अवस्था छ। जति पनि अगुवाहरू हुनुहुन्छ उहाँहरूलाई प्रहरीले पक्राउँदै हाल्दै पक्राउँदै हाल्दै गरे।
हामी हाम्रो माग राख्न आएको, शान्तिपूर्ण आन्दोलन गर्न हाम्रो हक हो, हाम्रो अधिकार खोजेर सडकमा आउन पाउँदैन, हाम्रो अधिकार खोजेर सडकमा आउनु पाउँछ।
हामीले यो राणा शासन हो र नागरिक सरकार होइन, शासन हो र होइन नि। हामीले
कार्की सरकारले गरेको छ भने
के भन्छ, 9 गतेको अवस्था हेर्नुहोस् कस्तो हुन्छ। लुसिफर सरकार होइन, दलालको सरकार हो। हामीलाई एरेस्ट गरे दलालको सरकार हो, एनजिओको आइएनजिओको विदेशी सरकार हो।
विदेशी शक्तिको चलखेलमा हामीले दमन गरेको छ। घाइतेले हाम्रो अधिकार माग्न आउन पाउँदैन, हाम्रो अधिकार आउन माग्न, हाम्रो अधिकार मागेर सडकमा आउन पाउँदैनौँ हामी, कसरी पाउँदैन?
शान्तिपूर्ण भेला गर्न नपाइने हो र यो राणा शासन हो। 2037 सालमा यसरी यो माइती घरमा निषेधाज्ञा लगाएर जसरी नेपाल प्रहरीको अधिकार एपिएफलाई दियो भने जनता कन्फ्युज हुन्छ हुँदैन। हामीले यहाँ भेला गर्न नपाइने।
सरकारले यसै गरी बल प्रयोग गरेर तपाईँहरूलाई बल प्रयोग गरेर निर्वाचन गराउनतिर लागिरहेको छ, के भन्नुहुन्छ?
यो सारासी यही हो, राष्ट्रपति निकाममा हो। यो राष्ट्रपति नेपाली काङ्ग्रेसको हो, चोर हो राष्ट्रपति। उसैले गर्दाखेरि चुनाव फागुन 21 हुनु पर्यो, तर जेनजीको माग कहिले सम्बोधन हुँदै मिति तय छैन। भ्रष्टाचारीलाई कारवाही, ललिता निवास सुनकाण्ड, मानव तस्करी कोही पनि फाइल खुल्दैन। यो नागरिक सरकार, यो पार्टीहरूको सरकार हो। यो सबै फेरि 20 अरब रुपियाँ कहाँबाट ल्याउने नेपाल सरकारले?
नलिएर पर्दैन यिनीहरू घाइते भन्दा भन्दै यिनीहरू समातेर लिएर आउने कतिसम्म कुतियाहरू होला त यिनीहरू।
महिला प्रधानमन्त्री हुँदा हुँदै तपाईँहरू पक्राउ पर्नुभयो, यसलाई के भन्नुहुन्छ?
महिला प्रधानमन्त्री पनि आँखामा पट्टी लगाएर बस्नु भएको छ। उहाँलाई सबै कुरा सम्पन्न छ, हाम्रो दुःख उहाँले देख्नु भएको छैन, यति नै भन्न चाहन्छु।
तपाईँहरूको यो आन्दोलन खास के को लागि प्रष्ट रूपमा भनिदिनु त।
आन्दोलन नेपालको यो अहिलेको सरकारको विरुद्ध हो, सुन्नु पर्यो भनेर हामीले अस्ति लडेको पनि सुन्नु पर्यो भनेर हो।
हाम्रो माग स्पष्ट छ, पहिला निकास अनि निर्वाचन, भ्रष्टाचारीलाई कारवाही अनि निर्वाचन, सबै संविधान संशोधन अनि निर्वाचन।
78 जनाको
बिना निकास नदिकन यो सरकारले चुनाव हुन हामी दिँदैनौँ। कुनै पनि चुनाव,
जबसम्म निःशुल्क स्वास्थ्य र शिक्षा हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी।
यो निर्वाचन भनेको 20 अरब रुपियाँ लाग्छ, कहाँबाट आउने हो? यो निर्वाचन त पहिला पनि सरकार गर्थ्यो, अहिलेको सरकार आएर के गर्यो त? हामीले यो सरकार ल्याएको यसैको लागि ल्याएको हो। 76 जनाले
तपाईँहरूले हिजो गो ब्याक रवि लामिछाने भन्नुहुन्थ्यो नि, आज के भन्नुहुन्छ?
होइन, हामी गो ब्याक रवि लामिछाने कसले भनेको छैनौँ।
जो राष्ट्र बनाउन आउँछ उसलाई सपोर्ट गरिन्छ, तर यस्ता कुल हत्याराहरूलाई चाहिँ सपोर्ट गरिन्न।
हामीले कसैलाई पनि गो ब्याक भनेको छैनौँ। हामीले कसैलाई पनि गो ब्याक भनेको छैनौँ। हामीलाई भ्रष्टाचारीलाई कारवाही हुनुपर्छ, संविधान संशोधन हुनुपर्छ, राजनीतिक नियुक्ति हुनु हुँदैन, बेसी नियुक्ति हुनुपर्छ।
आवाज उठाउन पाइन्छ सडकमा, जनताले जनताको अधिकारको लागि, जनताको हक हितको लागि आवाज उठाउन पाइन्छ। सम्पूर्ण जनसमुदायहरू, म आज पुलिसले पक्रेको ठाउँबाटै भन्दैछु, हाम्रो नेपालको अस्तित्व बेच्न खोजिँदैछ, हाम्रो नेपाल नेपाल नरहला भन्ने छ। त्यसको लागि यहाँ विदेशी शक्तिहरू CIA र रको चलखेल चलिरहेको छ। नेपालको हाम्रो तराई र सरी हाम्रो हिमालको पहाडको गाउँहरू रित्ता छन्। हाम्रो युवाहरूलाई बेचिँदैछ, युवाहरूलाई तराई र काठमाडौँमा झारिँदैछ र तराई र काठमाडौँको युवाहरूलाई विदेश प्लान गरिँदैछ। त्यसरी यिनीहरूले सिआइएल जसरी अमेरिकामा बनाना रिपब्लिक ट्रेन्ड चलिरहेको छ नि, बनाना रिपब्लिक थ्योरी जसरी नै यिनीहरूले अमेरिकाले नेपालमा आँखा गाडेको छ र नेपाल यस्तै पाराले यो अन्तरिम सरकार पनि डिजाइनमा चलेको हामीले स्मेल भएको हुँदाखेरि हामी सडकमा आएका हौँ। र म पनि 23 गतेको जेनजी आन्दोलनको घाइतेलाई पनि डिएसपी साहबले नलानु भन्दा भन्दै पनि यहाँ को को सुरक्षाकर्मीहरूले लानु भएको छ, ठिक छ, उहाँहरूले आफ्नो जब गर्नुभएको छ।
तपाईँहरू घाइते हुनुहुन्छ अनि अहिले गिरफ्तार पर्नु भएको छ। अर्को जेनजी समूहले सर्कुलर जारी गरेर यो आन्दोलनमा कोही पनि नजान भनिरहेको छ, के भन्नुहुन्छ यस विषयमा?
तिनीहरू सबै उयो हो, तिनीहरू चोर हो, तिनीहरू सरकारले दाना पानी खुवाएको, त्यो तस्करहरू सरकारले दाना पानी खुवाएको तस्कर हो।
त्यो सरकारको प्रवक्ता बनेको छन्। जो यो रक्षा बम लगायतका समूहले, यो रक्षा बम लगायतका सी फ्रन्टले सरकारको प्रवक्ता बनेर
साँच्चीकै देशको माया छ भने यिनीहरू।
शेख हसिना जस्तो हालत छिट्टै हुनेवाला छ सुशीला कार्कीको। तपाईँ आफू त्यहाँ कुर्सीमा पुगेर हामीलाई बिर्सिने, हामीलाई भिख मागेको तपाईँलाई त सत्ता भिख मागेको हामीलाई तपाईँलाई।
हाम्रो एकजना साथीले भन्नुहुन्छ नि,
जो जेनजी समूहका छन् नि, तिनीहरू सरकारको प्रवक्ता बनेका छन्।
रगत कुर्सीमा साथी छिन्।
प्रवक्ता बन्न पाइँदैन। जेनजी एकता कायम छ। यो केही जेनजीहरू सरकारको प्रवक्ता बनेर सरकारको इन्ट्रेस्टमा काम गरिरहेछ।
एउटाले काका एउटाले काका गर्न पाइँदैन। एउटा चाहिँ उसको जेठो छोरा नि, अरू सबै हामी सौताको छोराछोरी।
जेनजीको इन्ट्रेस्टमा पनि काम हुन सकेको छैन। यो सरकारलाई यहाँबाट चेतावनी दिन चाहन्छु, पहिला निकास भनिरहेछ।
आमाले आफ्नै छोराछोरीको रगत घुट घुट पिउनु भएको छ आमाले। हाम्रो आमा त्यस्तो हुनुहुन्छ।
दर्शकवृन्द देख्न सक्नुहुन्छ यहाँ जेनजी अगुवाहरूलाई प्रहरी नियन्त्रणमा लिएको छ र यो यहाँ दुईवटा गाडी भरिसकेको अवस्था छ र फेरि पनि अर्को गाडी चाहिँ यहाँ आइसकेको छ। यहाँ अहिलेको अवस्था एकदमै यस्तो देख्न सक्छौँ हामी। यहाँको दृश्य हो, यो दृश्य हो माइतीघर मण्डलाको दृश्य।
सुशीला सरकार मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, हाम्रा माग नसुन्ने यो सरकार मुर्दाबाद। यो जेनजीको सरकार होइन, जेनजीको आन्दोलन बनेको सरकारले यसरी दमन गरिरहेको छ। प्रहरी दमन मुर्दाबाद, ओम सरकार मुर्दाबाद, सुशीला कार्की सरकार मुर्दाबाद, भ्रष्टहरू मुर्दाबाद।